दमकमा रहेको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पछिल्ला वर्षहरूमा आफ्नो वित्तीय हैसियत मजबुत बनाउन उल्लेखनीय प्रगति गरेको छ। संस्थाले आर्थिक वर्ष 2078-79 देखि 2081-82 सम्ममा पुँजी, निक्षेप, कर्जा लगानी र कारोबारको क्षेत्रमा निरन्तर वृद्धि दर कायम राखेको छ। संस्थाको 16औं वार्षिक साधारण सभामा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार हालसम्मको सेयर पुँजी करिब 11 करोड 7 लाख 75 हजार रुपैयाँ पुगेको छ र यसलाई बढाएर आगामी आर्थिक वर्षमा 15 करोड 60 लाख पुर्याउने लक्ष्य राखिएको छ। संस्थाको कुल कारोबार आर्थिक वर्ष 2081-82 मा करिब 12 करोड 90 लाख रुपैयाँ भन्दा माथि पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा उच्च वृद्धि दर हो। अर्कोतर्फ 2085 सालसम्मका लक्ष्यहरू पनि निकै महत्वाकांक्षी तय गरिएको छ। सो अवधिसम्म सदस्य संख्या 25,000, सेयर पुँजी 30 करोड, कोष हिसाब 25 करोड, बचत निक्षेप 1 अर्ब 75 करोड र कुल कारोबार 2 अर्ब 45 करोड पुर्याउने योजना संस्थाले बनाएको छ। दमकमा सम्पन्न भएको साधारण सभाका प्रमुख अतिथि नेपाल बचत तथा ऋण सहकारी महासंघ नेप्सकुनको केन्द्रीय महासचिव घनश्याम अधिकारीले सहकारी संस्था देशको आर्थिक अवस्था सुधार गर्नको लागि एकदमै महत्त्वपूर्ण रहेको बताउँदै सहकारी संस्थाहरूलाई पनि भरोसामय काम गर्न सुझाव दिनुभएको छ।
यति बेला सहकारी क्षेत्रमा थुप्रै विषयहरू उठेका छन्। अघि हाम्रा अतिथिज्यूहरूले पनि विषयहरू राख्नुभएको छ। अहिलेको राष्ट्रिय परिस्थितिमा नेपालको सहकारी अभियानलाई कसरी अगाडि बढाउने अथवा नेपालको करिब यो 70 वर्ष पुग्न लागेको यो अभियानभित्र यति बेलाको यो राज्यको परिवर्तनपछि यस क्षेत्रलाई कसरी बलियो बनाउने अहिले थप चर्चाको विषय बनेको छ। यतिखेर सहकारीलाई नयाँ ढङ्गले खास गरिकन नेपालको सहकारी क्षेत्रमा अलिकति अनुगमन र नियमनको प्रक्रियालाई बलियो बनाउनुपर्छ, होइन भने यहाँ विश्वासको सङ्कट बन्यो। सरकारले सहकारी क्षेत्रलाई हेर्ने कुरामा विश्वासको सङ्कट बन्यो। सहकारी संस्थाले आफ्ना कतिपय सदस्यहरूभित्र गरेका लगानी र बचतका विषयवस्तुहरूभित्र पनि केही विश्वासिला वातावरणहरू बनेनन्। त्यसकारण सरकारले एउटा महत्त्वपूर्ण नियमन निकायको माध्यमबाट यस क्षेत्रको अनुगमन गर्ने, निरीक्षण गर्ने यो मामलामा आफूलाई कानुनी रूपमा अगाडि बढायो। हामी सबैलाई थाहा छ, नेपालको संविधान अनुसार नेपालको विद्यमान सहकारी ऐनमा अध्यादेशको बाटोबाट केही संशोधन भयो। अध्यादेशपछि सहकारी संस्थालाई हेर्ने गरी एउटा नियमन प्राधिकरण जन्मियो। नियमन प्राधिकरणले केही आफ्ना विषयवस्तुहरू सहकारी संस्थाको नियमनका लागि, निगरानीका लागि अगाडि सार्यो। अहिले देशभरिका सहकारी संस्थाहरूलाई त्यसमा सूचीकरणको निम्ति तयारी अवस्थामा छ। अब अहिले संस्थाहरू त्यसमा आबद्ध बन्ने र नजिकबाट सहकारी संस्थाको अनुगमन गर्ने बाटोमा राज्य एकापट्टि अगाडि बढेको छ।
कार्यक्रममा विशिष्ट अतिथि रहनुभएको दमक नगरपालिकाको नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले सहकारी समाज विकासको लागि एकदमै महत्त्वपूर्ण भएकाले सधैँ नगरपालिकाले सहकारीसँग समन्वयन गरी काम गर्ने पनि बताउनुभयो।
सहकारीहरूको समन्वय गर्ने पनि जिम्मा भएको नाताले मर्ज गर्ने कुरामा पनि नेतृत्व साथीहरू लागिदिनु भनेर अनुरोध गरिरहेको छु। थुप्रै ठाउँमा मर्ज पनि भइरहेका रहेछन्। अस्ति म प्रेम दाईले नेतृत्व गरेको झापा जिल्ला सहकारी सङ्घको अध्यक्षज्यूले नेतृत्व गरेको सहकारी संस्थामा दुईटा संस्थाले एकै ठाउँमा मर्ज गरेर उहाँहरूले सञ्चालन गर्ने जमर्को गर्नुभएको छ। तपाईँहरू जस्ता संस्थाहरूले केही यो संस्था धराशायी छ भन्ने कुरा नहेरी त्यो संस्थालाई सुधार्नुपर्छ, त्यो संस्थालाई व्यवस्थित बनाउन प्रयास गर्नुपर्छ, त्यो संस्थालाई मर्यादित बनाउनका लागि हामीले पनि प्रयत्न गरिदिनुपर्छ भनेर तपाईँहरूलाई लाग्दिनका लागि पनि सहकारीका नेताहरूलाई यो अभियानमा पनि जोड दिनका लागि अनुरोध गर्दै कोही पनि धराशायी हुन नपरोस्, कसैले पनि बिचल्ली हुन नपरोस्, कसैको पनि पैसाको सुरक्षा दिनु त्यो संस्थाको कर्तव्य हो र यसलाई नियमन गर्नु नगरपालिका गर्दै यहाँहरूको साथमा सधैँ हिँड्नेछ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
साथै साधारण सभामा सञ्चारकर्मी विमल लामिछानेलाई उत्कृष्ट सहकारी पत्रकारिता पुरस्कारले सम्मान गरिएको थियो भने विभिन्न बचतकर्ता सदस्यहरूलाई कारोबारको उत्कृष्टताको आधारमा प्रशंसासहित सम्मान समेत गरिएको थियो। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।